नमस्ते, पोखराबबाल आज हामी फेरि नयाँ कार्यक्रमको साथमा आएका छौँ। हजुर, जब जब बर्खा सुरु हुन्छ तब तब डेम साइडका बासिन्दाको होस उठ्छ। यो बाँध वर्षौंदेखि यस्तै छ। वरिपरि अग्ला घरहरू छन्, होटलहरू छन्। आज यो बाँध कतिको सुरक्षित छ या छैन भन्ने विषयमा चर्चा गर्नेछौँ। सुरक्षाको दृष्टिले हेर्ने हो भने यो क्षेत्र खतरा जोनमा पर्दछ। अचानक भत्किहाल्यो भने विनाश धेरै हुन्छ। यो बाँध भत्कियो भने विशेष प्रभावित हुने ठाउँ भनेको डेभिड फल, डेम साइडदेखि तलको एरिया, बोक्सीरह हुँदै भेल जानेछ। यो ठुलो भेल जानेछ, ठुलो विनाश गर्नेछ। किनभने डेम साइडदेखि तल भिरालो जग्गा भएको क्षेत्र हो। हजारौंले पेट पाल्ने गरेका छन् माछा मारेर अथवा डुङ्गा चलाएर। रोजी रोटी गुम्नेछ तिनीहरूको यदि यो डेम भत्कियो भने। 4 करोड 30 लाख क्युमिटर पानी छचल्किँदै बाँध फुटेको क्षेत्रबाट बग्ने हो भने यसबाट प्रभावित हुने क्षेत्रहरू बिरौटा, बोक्सीरह, डेभिड फल्स, छोरेपाटन, क्रिस्टीका तल्लो भागका क्षेत्रहरू। विकल्पमा अर्को बाँध बाँध्नुपर्ने देखिन्छ, जसले गर्दा पालै पालो बाँध सञ्चालन गर्न सकियोस्। अकालमा पनि नमरुन्, यो हाम्रो कामना छ। यी क्षेत्रहरू विशेष प्रभावित हुनेछन्। कल्पना पनि गर्न नसकिने हानि पुर्याउन सक्छ। त्यसैले रोकथामको उपाय आजैबाट खोज्न जरुरी छ। सुरक्षाको दृष्टिले हेर्ने हो भने यो क्षेत्र खतरा जोनमा पर्दछ। अचानक भत्किहाल्यो भने विनाश धेरै हुन्छ। यो बाँध भत्कियो भने विशेष प्रभावित हुने ठाउँ भनेको डेभिड फल एरिया हो। 4 करोड 30 लाख क्युसेक मिटर पानीको उतार चढाव वर्षौंदेखि एउटै बाँधले धानिराख्नु पनि अचम्मको विषय छ। पछि यस्तो नहोस् कि एकचोटि विनाश निम्त्याओस्, एकैचोटि विनाश निम्त्याओस्, चारैतिर हाहाकार मचियोस्, यस्तो नहोस्। चारैतिर हरियाली पहाडले ढाकेको यति राम्रो फेवातालको संरक्षण होस्। बेलैमा सबैको होस खुलोस्, पछि पछुताउनुको सिवाय अरू केही बाँकी रहने छैन। आज हामीले महत्त्वपूर्ण बाँधको बारेमा त कुरा गऱ्यौँ। मलाई यहाँसम्म पुग्नको लागि धेरै सब्सक्राइबरहरूको जरुरी पर्छ। कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। हरेक पाइलामा हजुरको साथ चाहिन्छ हामीलाई। हजुर पोखराबबाल हेर्नुभयो, कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। धन्यवाद।